केही दिन अगाडि मात्रै 30औं महानगर दिवसको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकाले एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। यो साङ्गीतिक कार्यक्रम यस्तो भव्य भएको थियो कि मेयर होस् त बालेन शाह जस्तो भनेर सबैले तारिफमाथि तारिफ गरिरहेको अवस्था थियो। तर एउटा आलोचना पनि आएको छ। उक्त कार्यक्रममा मेयर बालेन शाहको कपाल अलिकति लामो भएको, अलिकति झ्यापुल्टे झ्यापुल्टे कपाल भएको, थोरै अनुशासनहीन देखिएको हो कि मेयर जस्तो व्यक्ति भएर पनि त्यत्रो लामो कपाल पाल्ने भनेर केही व्यक्तिहरूको अलिकति टाउको दुखाइ भइरहेको अवस्था छ। विशेष गरी त्यो कार्यक्रममा किन मेयर बालेन शाहले कपाल लामो पालेका होलान्, कपाल लामो लिएर गएका होलान्, यस विषयमा विभिन्न तर्क वितर्क आइरहेको अवस्था छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ मेयर बालेन शाहले कपाल पाल्नु ठिक हो कि होइन, कपाल पालेर जानुको कारण के थियो र यो पछाडिको लजिक पनि के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी ललितपुर महानगरपालिकाको पनि कार्यक्रममा, स्थापना दिवसको कार्यक्रममा बालेन शाहले के भन्नुभयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। भिडियो लिएर आएका छौँ र भिडियोलाई रियाक्सन गर्न गइरहेका छौँ र भिडियोमा कुरोको चुरो पनि पत्ता लगाउने प्रयास गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस रियाक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला हेरौँ मेयर बालेन शाहको क्रेज कस्तो थियो। ल हेर्नुहोस्, अन्य नगरपालिकाहरूको पनि महानगरपालिकाहरूको पनि होइन स्थापना दिवस हुन्छ, तर कहाँ कार्यक्रम हुन्छ, के के कार्यक्रम हुन्छ केही थाहा पनि हुँदैन। स्थापना दिवस आएको गएको कसैलाई मतलब पनि हुँदैन भने मेयर बालेन शाहले एउटा नयाँ फरकपन गरेकै हुन्। 30औं महानगर दिवसको उपलक्ष्यमा काठमाडौँको मेयर बालेन शाह, त्यसै गरी उपमेयर सुनिता डङ्गोल लगायतका सम्पूर्ण महानगरपालिकाका जुन टिमहरू छन् उहाँहरूले अत्यन्तै राम्रो उदाहरणीय काम, फरक काम गरेर देखाउनु भयो। भव्य साङ्गीतिक कार्यक्रम भयो, ठुला ठुला कलाकारहरू आए र दर्शकहरूको उपस्थिति पनि यस्तो थियो कि ठुलै कुनै कन्सर्ट, ठुलै कुनै महासम्मेलन भएको जस्तो चाहिँ देखिएको थियो। कस्तो थियो त विशेष गरी बालेन शाह जाँदा त्यहाँ उपस्थिति कस्तो थियो र मान्छेहरूले जुन आलोचना गरेका थिए नि कपाल लामोको विषयमा, त्यो आलोचनाको खास कारण के थियो, यस विषयमा पहिला यो भिडियो हेरेर तपाईँलाई प्रश्न पार्नेछु। ल हेर्नुहोस्, ल बालेन शाह जब स्टेजमा गयो नि, हेर्नुहोस् त, बालेन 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 हो हुटिङ हेर्नुहोस् कस्तो आएछ है, बवाल आइरहेको छ हुटिङ।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ? महानगर दिवसको तपाईँहरू सबैलाई शुभकामना। यस्तो चिसोमा आज काठमाडौँको यो जाडोको सबभन्दा चिसो दिनमा पनि तपाईँहरू दिउँसैदेखि यसरी बसिदिनु भएको छ। हामीसँगै हाम्रो महानगर 30औं महानगर दिवस मनाउनलाई यहाँहरू बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् कपाल।
हामी चाहिँ कार्यक्रमको अहिले बिचमा आएको छौँ है। अझै धेरै 8-10 जना हाम्रो कलाकारहरू बाँकी हुनुहुन्छ। सुगम पोखरेल दाई बाँकी हुनुहुन्छ, केएन लिम्बू बाँकी हुनुहुन्छ, अस्मिता अधिकारी बाँकी हुनुहुन्छ, महेश काफ्ले बाँकी हुनुहुन्छ, निकै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ।
हेर्नुहोस् त भिड, हेर्नुहोस् त भिड, आमामामा हेर्नुहोस् त,
र तपाईँहरू यस्तो चिसोमा यस्तो धैर्य गरेर रमाएर बसिदिनु भएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि धेरै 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 धन्यवाद।
Wow
Thank you so much, I love you.
Wow, होइन सही हो नि त नि।
सबैजनालाई फेरि पनि नमस्ते, thank you.
चुनगिरी झैँ चम्किन जानेका छौँ हामी ड्रोनले।
हेर्नुहोस् त, ल हेर्नुहोस् लाइट हेर्नुहोस् त, आमामामा काठमाडौँ महानगरपालिकामा हेर्नुहोस् के भयो यस्तो।
अलिकति पुगेन है, कमान अझै सबैजना। काठमाडौँवासी मात्र होइन, नेपाल मात्र होइन, संसारले नै देख्नु पर्यो हामीलाई।
ल हेर्नुहोस्, देख्नुभयो नि होइन, तपाईँले देख्नुभयो नि बालेन शाह जब स्टेजमा जाँदा कस्तो किसिमको हुटिङ थियो। बालेन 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 जिन्दाबाद भन्दै मान्छेहरू चाहिँ एकदमै उफ्रिएर अनियन्त्रित भएर कराइरहेको अवस्था थियो। वास्तवमा अहिले काठमाडौँका मेयर बालेन शाह केवल एउटा मेयर मात्रै भएको छैनन्, नेपालको सबैभन्दा बढी शक्तिशाली व्यक्ति को हो भनेर अहिलेको अवस्थामा हेर्ने हो भने मेयर बालेन शाह सबैभन्दा बढी शक्तिशाली व्यक्तिको लिस्टमा पर्छन्। एकदमै पावरफुल होला, उनीसँग धन सम्पत्तिको पावर नहोला, पोजिसनको पावर पनि धेरै ठुलो नहोला, तर पब्लिक पावर भने खतरै छ। यदि मेयर बालेन शाहले जनतालाई कुनै पनि किसिमको यस्तो यस्तो गर्नु पर्यो भनेर आदेश दिने हो भने भोलिपल्ट नै केवल काठमाडौँका होइन नेपालभरिका जनताहरू मेयर बालेन शाहको पक्षमा उभिनको लागि तयार छन्। आँखा चिम्लेर मेयर बालेन शाहलाई विश्वास गर्छन्, किनभने उनले विश्वास पनि जितेका छन्।
अब यो कार्यक्रममा हेर्नुहोस् त कस्तो राम्रो लुक्स उनको देखिएको छ, कपाल लामो, चस्मा होइन, बबाल लुक्स देखिएको छ नि त। तर यही कुरा पनि कतिपयलाई आँखामा बिजाएको अवस्था छ। कपाल लामो भयो, काठमाडौँको मेयरको चाहिँ यस्तो टाइपको अनुशासन भएन भनेर चाहिँ भनिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ, के कपालले हो अनुशासन जनाउने कि व्यवहारले हो, चस्माले हो अनुशासन जनाउने? कपाल लामो पाल्ने व्यक्ति चाहिँ अनुशासनहीन अनि छोटो कपाल पाल्ने व्यक्ति चाहिँ एकदमै अनुशासित भन्ने यस्तो टाइपको सिद्धान्त कतै देखिएको छ र लेखिएको छ? यो व्यवहारिक छ होला यो? मेयर बालेन शाहको यो स्टाइल हो। म्युजिसियन पनि मेयर होइन, विश्वमा यस्तो नदेखिएको एउटा क्रान्ति हो यो। त्यही भएर त मेयर बालेन शाह केवल नेपाल मात्रै होइन, वर्ल्ड वाइड रूपमा फेमस छन्, वर्ल्ड वाइड विश्वमा पनि फेमस छन्। अन्य देशहरूमा पनि गयो भने मेयर बालेन शाहलाई प्रधानमन्त्रीलाई जस्तो स्वागत हुन्छ। किन भने उनी युनिक छन्, उनको काम गर्ने शैली युनिक छ, उनी मान्छे नै दामी छन्। तर यही प्रसङ्गमा अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ साङ्गीतिक प्रोग्राम कन्सर्टहरूमा जाँदाखेरि चाहिँ दौरा सुरुवाल लाएर ढाका टोपी लाएर जानुभन्दा पनि अलिकति थोरै रकस्टार पारामा जानु चाहिँ ठिक हो। यो पनि, यो लुक्स पनि मलाई मन पर्यो। ठाउँ अनुसारको चाहिँ गेटअप हुनुपर्छ। जस्तै विवाहमा जाँदाखेरि कोट प्यान्ट लगाएर गइन्छ, क्लबमा जाँदाखेरि कोट प्यान्ट र दौरा सुरुवाल लाएर गयो भने हुन्छ क्लबमा, डिस्कोमा गयो जाँदाखेरि चाहिँ दौरा सुरुवाल र चाहिँ अब चाहिँ कोट प्यान्ट लाएर गयो भने हुन्छ, त्यो त त्यति राम्रो नदेखिएला। क्याजुअल ड्रेस लाएर गइन्छ हो। त्यसै गरी त्यहाँ एउटा साङ्गीतिक प्रोग्राम भएको थियो, त्यो कारणले गर्दा मेयर बालेन शाहले टोपी पनि नलाइकन अलिकति कपाललाई छोडेर हल्का रकस्टार टाइपको लुक्समा गएका थिए। अझै गीत पनि बबाल ऱ्याप हानिदिएको भए अझै बबाल हुन्थ्यो, तर त्यो चाहिँ मिस भएछ। तर पनि बबाल, उनको लुक्स बबाल हो, यसमा कुनै पनि खोट लाउने ठाउँ छैन भन्न सकिन्छ। त्यसपछि हेर्नुहोस् अर्को कार्यक्रम ललितपुर महानगरपालिकाको स्थापना दिवसको कार्यक्रममा जाँदाखेरि फेरि मेयर बालेन शाहले के भने त्यसको बारेमा पनि हेरौँ है त।
आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ। कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ।
सही हो, सही हो,
त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू, उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ।
सही हो, सही हो। ल 105औं स्थापना दिवस है।
र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्।
यहाँ आउँछ कुरा हेर्नुहोस् है।
उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन।
यस
काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ।
यस, यहाँ आयो नि कटाक्ष,
एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्माननीयज्यूलाई फेरि आग्रह गरे, सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो।
फुटपाथ अतिक्रमण।
सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन।
हो
कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ।
हो
र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थे, हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
हो, सही हो।
अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ। र बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो, ललितपुरमा मुद्दा परेन, अहिले ललितपुर उज्यालो छ। अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मैले दुई तिनवटा कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ, जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन्, फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन, अहिले त सङ्घ सरकारले पनि गर्दैन।
सुन्नुहोस् है, सुन्नुहोस् कुरा कस्तो आइरहेछ। सही हो।
अहिले चाहिँ यातायात प्राधिकरण, उपत्यका यातायात प्राधिकरण भन्ने छ, जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ, GPS सिस्टममा लान सकिन्छ।
यस,
त्यसको लागि केही बाधा अडचन छन्, जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ, प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा, त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ।
कटाक्ष हेर्नुहोस् है, कटाक्ष।
प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले गरेको काममा सहयोग पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ।
ल हेर्नुहोस् है, कपाल हेर्नुहोस् है, कपाल
मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लगाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो त?
हो, कर्तव्य
हुन्छ तपाईँहरू नै गर्नुहोस् भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ।
हो,
यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि यहाँ आइराख्नु पाऊँ। धेरै धेरै धन्यवाद।
सही हो, सही हो, सही हो। हेर्नुभयो नि होइन? भनेपछि कसरी बालेन शाहले चाहिँ कटाक्ष हानेका छन्। त्यसै गरी आफ्नो कर्तव्य आफ्नो क्षेत्रबाट पुरा गर्ने हो भने, यदि सबै व्यक्तिले आफ्नो कर्तव्य आफ्नो क्षेत्रबाट पुरा गर्ने हो भने त्यहाँ कुनै पनि समस्या हुँदैन, हरेक समस्याहरू आफै समाधान हुन्छ भन्ने कुरा पनि आएको छ, जुन मलाई अत्यन्त मन पर्यो। आफ्नो कर्तव्य पुरा नगर्नाले नै अहिले यो संसारमा यति धेरै समस्या भएको, विशेष गरी हाम्रो नेपालमा है। हाम्रो नेपालमा यति प्रब्लम जति पनि भयो नि, यो सबै के कारणले गर्दा हो? रेस्पोन्सिबिलिटी आफ्नो फुलफिल नगर्ने कारणले गर्दा। जनताले पनि आफ्नो कर्तव्य पुरा नगरिदिने, नेताले पनि आफ्नो कर्तव्य पुरा नगरिदिने, यो कारणले गर्दा चाहिँ यो सबै भइरहेको अवस्था थियो। अब यहाँ हेर्नुहोस्, जुन कपाल लामोको के कुरा आएको थियो नि, अब कन्सर्टमा जाँदाखेरि कपाल लामो, फेरि यता ललितपुर महानगरपालिकाको स्थापना दिवसमा आउँदाखेरि फेरि कपाल छोटो, भनेपछि ठाउँ अनुसारको लुक्स गेटअप गर्न सिक्नुपर्छ कोहीसँग भने बालेन शाहसँग सिक्नुपर्छ। यो कुरा चाहिँ बरु बालेन शाहलाई मनै नपराउने बालेन शाहको खेदो खन्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामी जनताहरूले पनि बुझ्नुपर्छ, हो यस्तै असल व्यक्तिलाई चाहिँ एउटा ठाउँमा पुर्यायो भने उसको कामबाट सबैले के गर्न सक्छ, पाठ सिक्न सक्छ, शिक्षा सिक्न सक्छ, शिक्षा लिन सक्छ। त्यही भएर हामीले चाहिँ बरु के गर्नुपर्छ जनताहरूले भन्दाखेरि चाहिँ नेताहरूलाई गाली नराम्रो यस्तो उस्तो भन्नुभन्दा सही नेतालाई चाहिँ नेतृत्वसम्म पुर्याउनको लागि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, कर्तव्यको कुरा जुन आयो नि, कर्तव्य हो, त्यसलाई पुरा गर्नुपर्छ। जब चुनावको बेला आउँछ, भोटिङको बेला आउँछ नि, त्यति बेला विचार गर्नुहोस्, तपाईँको सन्तान, तपाईँको परिवार, तपाईँको देश कुन स्थितिमा जान सक्छ, कुन व्यक्तिलाई हाल्यो भने भोट। क्षणिक लोभ लालचमा नपरिकन सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर, विभाजित भएर होइन, जात धर्म अनि त्यसपछि सम्प्रदाय यिनीहरूको आधारमा विभाजित भएर होइन, सबैजना एक भएर यदि सही नेतृत्वलाई भोट दिने हो भने सही नेतृत्व नै नेता बन्छ, माथिल्लो तहमा पुग्छ र उसले गरेको काम, उसले गरेको सम्पूर्ण चिजहरूबाट हामीले कहिले पनि निराश हुनु पर्दैन र गाली पनि त्यसपछि कसैलाई गर्नु पर्दैन। यो चाहिँ प्रष्ट रूपमा देखिने कुरा हो। त्यही भएर सुधार वास्तवमा नेतामा होइन, जनतामा नै आवश्यक छ। यो चाहिँ मेरो अन्तिम निर्णय रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। जय नेपाल।